कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्रीको भ्रमणमा भियतनामसँग सीधा हवाई सम्पर्कका लागि सम्झौता हुने। सम्झौता बौद्धमार्गी पर्यटकको आवागमन बढाउन कोशेढुंगा बन्ने सरकारको दावी। सञ्चार माध्यमलाई थप संकुचित पार्ने कानुन गुपचुप रूपमा संसदमा पुर्‍याइयो। सरोकारवालासँग छलफलै नगरी ल्याइएको कानुनले सरकारको नियतमाथि प्रश्न। राजनीतिक दाउपेच र अदालतका थरीथरी आदेशले नागरिकताको विषय गिजोलियो। वैधतामा प्रश्न उठेका नागरिकता खारेज गर्न पनि कठिन। नेपालगञ्ज उपमहानगरपालिकाले एकै वर्षमा 800% कर बढायो। हचुवाको भरमा कर बढाएको भन्दै स्थानीयको आक्रोश। र श्रम इजाजत सकिए पनि विदेशी खेलाडी निर्धक्कसँग एकपछि अर्को प्रतियोगितामा सहभागी। अनधिकृत खेलाडीलाई एन्फाको संरक्षण।
नेपाल र भियतनामबीच हवाई सम्झौता हुने भएको छ। एक साता लामो भ्रमणमा निस्केका प्रधानमन्त्री केपी शर्मा ओली भियतनाममा रहँदा दुई पक्षबीच हवाई सम्झौता हुनेछ। सञ्चार मन्त्रालयमा आज आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीको भियतनाम भ्रमणमा दुई पक्षीय हवाई सम्झौतामा हस्ताक्षर हुने जानकारी दिए।
नेपाल र भियतनाम सरकार बीच हुने हवाई सेवा सम्झौतामा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिइएको छ। यो यही सम्माननीय प्रधानमन्त्रीज्यूको भियतनाम भ्रमणको क्रममा हुनेछ।
मन्त्रीपरिषदका निर्णयबारे जानकारी दिँदै मन्त्री बास्कोटाले संयुक्त राज्य अमेरिकामा अर्को राजदूत नियुक्त नभएसम्मका लागि राजदूत अर्जुन कुमार कार्कीको म्याद थप गरिने बताए। मन्त्रीपरिषद बैठकले सार्क सदस्य राष्ट्रबाहेक नेपाल भ्रमणमा आउने पर्यटकको भिजा शुल्कमा सामान्य वृद्धि गरेको छ। व्यापक जनसरोकारका कानून निर्माण गर्दा आम नागरिक र सरोकारवाला समुदायको मत पनि बुझ्नुपर्ने हुन्छ, तर सार्वजनिक निकायको पारदर्शिता, जवाफदेहिता र नागरिकको सूचनाको हकसँग प्रत्यक्ष सरोकार राख्ने कानून भने गुपचुप रूपमा संसदमा पुर्याइँदैछ।
सरकारले नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक गुपचुप रूपमा तर्जुमा गरी बिहिबार संसद सचिवालयमा दर्ता गरेको छ। सार्वजनिक निकायको पारदर्शिता, जवाफदेहिता र नागरिकको सूचनाको हकसँग प्रत्यक्ष सरोकार राख्ने यो महत्त्वपूर्ण विषयमा विभागीय मन्त्रालयले सरोकारवाला पक्षसँग छलफलै नगरी कानुन मन्त्रालय मन्त्री परिषद हुँदै संसद सचिवालयमा पुर्याएको हो। विधेयकमा पत्रकार आचार संहिता विपरीत समाचार लेख्नेलाई 10 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर काउन्सिलको अध्यक्ष हुन भने खुकुलो व्यवस्था प्रस्ताव गरिएको छ। विधेयक हुबहु पारित भए जसोतसो 10 वर्ष पत्रकारिता गरे काउन्सिलको अध्यक्ष बन्ने बाटो खुल्नेछ।
मिडिया काउन्सिलको जुन विधेयक संसदमा पुगेको छ त्यसमा के भनिएको छ भनेदेखि 10 वर्ष पत्रकारिताको अनुभव भएको कोही पनि मान्छे मिडिया काउन्सिलको अध्यक्ष हुन सक्ने र त्यो 9 सदस्यीय काउन्सिलमा सबै पदाधिकारीहरू संसदले के अरे सरकारले नै मनोनयन गर्ने, त्यसमा कहीँ पनि नागरिकको प्रतिनिधित्व छैन, नागरिक समाजको प्रतिनिधित्व छैन, स्वतन्त्र व्यक्तिहरूको त्यसमा प्रतिनिधित्व छैन। सञ्चार मन्त्रालयको सचिवले मन्त्रालयकैले नै नियुक्त गरेका अरू दुईजना बसेर सिफारिस गर्ने अनि मन्त्रीले नियुक्त गर्ने हास्यास्पद किसिमको त्यसको चाहिँ संरचना गरिएको छ।
सञ्चार मन्त्रालयले मिडिया काउन्सिल विधेयक जस्तै श्रमजीवी पत्रकार ऐन, छापाखाना तथा प्रकाशन प्रसारण ऐन र राष्ट्रिय प्रसारण ऐनलाई एकीकृत गर्ने सम्बन्धी कानुनको मस्यौदाबारे पनि सरोकारवालासँग छलफल नै गरेको छैन। सरकार यो विधेयक पनि संसदमा पुर्याउने अन्तिम तयारीमा छ।
विगतमा पनि हामीले उच्चस्तरीय आमसुधारसँग सम्बन्धित उच्चस्तरीय आयोग र समितिहरू बनाएका थियौँ र त्यही समिति मार्फत चाहिँ यी विधेयकहरू मस्यौदा चाहिँ तयार भएर आएको हो।
अवश्य नै सञ्चार माध्यमलाई नियमन गर्नुपर्छ, तर त्यसो भनेर लोकतान्त्रिक सरकारले लोकतन्त्रको न्यूनतम मान्यतालाई नै व्यवस्था गरी गुपचुप रूपमा कानुन बनाउन खोज्नुले उसको नियतमाथि नै प्रश्न उठेको छ।
फेरि प्रधानमन्त्रीको भियतनाम भ्रमण सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणमा गएका भियतनाम र कम्बोडिया बौद्ध मार्गीको बाहुल्य रहेका मुलुक हुन्। दक्षिण पूर्वी एसियाली मुलुकमा प्रधानमन्त्रीको भ्रमण मूलत पर्यटन प्रवर्धन र सांस्कृतिक आदान प्रदानमा केन्द्रित रहने सरकारले जनाएको छ। नेपालमा ती मुलुकका बौद्ध मार्गीको आगमन बढाउन प्रधानमन्त्रीको भ्रमण सफल होला त?
समकक्षी गुयेन सुवान फुकको निमन्त्रणामा प्रधानमन्त्री ओली बिहिबार पहिलो पटक भियतनामको औपचारिक भ्रमणका लागि हनोई पुगेका हुन्। ओली द्विपक्षीय भेटवार्ताका साथै त्यहाँको हनाम प्रान्तमा हुने अन्तर्राष्ट्रिय वैशाख दिवसमा सहभागी हुनेछन्। त्यहाँका बौद्ध मार्गीले निकै महत्त्वका साथ मनाउने वैशाख दिवस नेपालका लागि बुद्ध जन्मस्थल लुम्बिनीको प्रवर्धन गर्ने अवसर हो।
भियतनाम, क्याम्बोडिया यो क्षेत्रका व्यक्तिहरू बुद्ध धर्ममा अति आस्था राख्ने भएको हुनाले सम्माननीय प्रधानमन्त्रीको भ्रमणको सिलसिलामा नेपालको त्यो बुद्धिस्ट आकर्षणलाई चाहिँ प्रस्तुत गर्ने एउटा आस्पेक्ट भयो। दोस्रो कुरो के भने भियतनाम, क्याम्बोडिया जस्ता राष्ट्रहरूबाट विमान हवाई सेवा सञ्चालन हुन सक्यो भने यस्ता धार्मिक तीर्थयात्रुहरूको लागि चाहिँ एउटा कस्ट इफेक्टिभ प्याकेजहरू सिर्जना गर्न सकिन्छ, जुन चाहिँ यो क्षेत्रले गरिहाल्छ। यो कस्ट इफेक्टिभ प्याकेजको लागि चाहिँ इन्फ्रास्ट्रक्चरलाई प्रयोग गर्नको लागि चाहिँ जे जे यो एयरलाइन्सको अपरेसनमा एउटा प्रधानमन्त्री स्तरबाट चाहिँ अनुरोध भइदियो भने हाम्रो एयरलाइन्स छँदैछ, त्यसको अलावा भियतनाम वा क्याम्बोडियाको एयरलाइन्सहरू आउन सक्यो र हामीले त्यसलाई केही इन्सेन्टिभ दिन सक्यौँ भने आगामी वर्षहरूमा यतापट्टि आकर्षण गर्ने पर्यटकको चाहिँ ठुलो सम्भावना देखिएको छ।
नेपालमा सबैभन्दा धेरै पर्यटक आउने 15 देशको सूचीमा भियतनाम पनि पर्छ, जहाँबाट मासिक सरदर 1500 पर्यटक आइरहेको अध्यागमन विभागको तथ्याङ्क छ। कम्बोडियाबाट भने मासिक सरदर 350 मात्र पर्यटक आउँछन्। हुन त नेपाल र भियतनाम बीच सिधा हवाई उड्डयन र कम्बोडियासँग पनि पर्यटन प्रवर्धनको सम्झौता गर्ने प्रधानमन्त्री भ्रमणको कार्यसूची छ। लुम्बिनी नजिकैको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेकाले प्रधानमन्त्रीले त्यहाँका हवाई सेवा प्रदायकलाई सिधै गौतम बुद्धको जन्मस्थलमा अवतरण गर्न सकिने सन्देश बौद्ध मार्गीहरूसम्म पुर्याउन सक्छन्।
यसलाई कार्यान्वयनमा ल्याउनको लागि दुईवटा गर्नुपर्छ सरकारी उच्च स्तरबाट भनेको, एउटा भियतनाम, क्याम्बोडियामा भएको पर्यटन व्यवसायहरू जसले आउटबाउन्ड ह्यान्डल गर्छ त्यसको र नेपालको पर्यटन व्यवसायहरूको बिचमा समझदारी सम्झौता कायम गर्न चाहिँ सरकारले नीतिगत प्रोत्साहन दिन सकिन्छ एक, र त्यो गर्न आह्वान गर्न सकिन्छ। अनि दोस्रो कुरा भनेको त्यहाँको एयरलाइन्सलाई, त्यहाँको विमान सेवाहरूलाई र खास गरिकन राष्ट्रिय ध्वजावाहकलाई चाहिँ सुरुवातमा नेपालमा काठमाडौँ अथवा चाहिँ नयाँ बन्ने विमानस्थलमा सञ्चालन गरिदिनु पर्यो। त्यसबाट चाहिँ हाम्रो दुई देशको चाहिँ आर्थिक लाभलाई चाहिँ फाइदा हुन्छ भन्ने किसिमको जान सकिन्छ।
प्रधानमन्त्री ओलीले कम्बोडियामा समकक्षी सामदेन हुनसेन, त्यहाँको नेसनल एसेम्ब्ली र सिनेटका अध्यक्षसँग पनि भेटवार्ता गर्ने तालिका छ। 42 सदस्यीय टोलीको नेतृत्व गरेका प्रधानमन्त्री ओलीको भियतनाम र कम्बोडिया भ्रमणबाट नेपाललाई लाभ पुग्छ या पुग्दैन त्यो भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा नवराज पाण्डे, काठमाडौँ।
जन्मसिद्ध नागरिकता लिएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने गृह मन्त्रालयको परिपत्रमाथिको अर्को अदालती आदेश आएपछि अन्यल थपिएको छ। यद्यपि पछिल्लो आदेशले भने त्यस्तो नागरिकता नदिन भनेको छ।
जन्मका आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिन गृह मन्त्रालयले चैत 19 गते सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्यो। तर संसदमा कानुन बन्दै गर्दा गृहको परिपत्रबाट नागरिकता वितरण गर्न नमिल्ने भन्दै रिट दायर भएपछि सर्वोच्चले तत्काल कार्यान्वयनमा नलैजान अन्तरिम आदेश दियो। दुवै पक्षसँगको छलफलपछि संयुक्त इजलासले त्यो अन्तरिम आदेश खारेज गर्दै परिपत्र अनुसार नागरिकता वितरण गर्न बाटो खोलिदियो। त्यसपछि धमाधम नागरिकता वितरण भयो। तर अर्कै रिटमा 2058 सालमा सर्वोच्चले नै बदर गरेका नागरिकता प्रयोगमा ल्याउन नमिल्ने आदेश सर्वोच्चले गर्यो, जसले गृहको परिपत्रलाई पनि प्रभावित गर्थ्यो। फेरि अन्तरिम आदेश माग गर्दै निवेदन दर्ता भएपछि अदालतले मङ्गलबार नागरिकता वितरण रोकेर यस विषयलाई पूर्ण इजलासमा पेश गर्न भनेको छ। यसरी एउटै विषयमा रिटमाथि रिट र फुकुवा तथा रोकको आदेशले नागरिकता वितरणको विषय थप अन्यलपूर्ण हुन पुगेको छ। पहिले वितरित यस्ता खालका नागरिकता बदर गर्ने आदेश भए पनि तिनको व्यवस्थित अभिलेख नभएकाले कार्यान्वयन भने जटिल छ।
जो चाहिँ खास नेपाली छन्, प्राविधिक कारणले जसको के भनेदेखि नागरिकता के बदर भएको छ, उनीहरूलाई के त्यो छुट दिनुपर्छ, उनीहरूका समस्याहरू राज्यले के हल गरिदिनुपर्छ। तर त्यो जो चाहिँ जानी बुझी झुट्टा विवरण दिएर नेपाली नागरिकता लिएका विदेशीहरू छन्, उनीहरूलाई त के भने त्यो किसिमको ऐन कानुन अनुसारको पनिसमेन्ट के दिनुपर्छ। नभएदेखि के हुन्छ भनेदेखि नेपाली नागरिकतामा जुन घुसपेट गर्ने जो जो अपराध छ त्यो त के भने बढ्दै गर्ने जाने स्थिति रहन्छ।
त्यसो त संसदीय समितिमा छलफलकै क्रममा रहेको नागरिकता संशोधन विधेयकमाथि पनि विवाद जारी छ। मापदण्डमै सहमति नहुँदा नागरिकता वितरणको विषय झन अल्झिने देखिन्छ।
संविधानको धाराहरूलाई हेरेर हामीले कार्यान्वयन गर्नु पर्यो र जहाँसम्म फेरि पनि अब यो विदेशी दम्पतिका खालका जुन खालको कुरा उठिरहेको छ त्यसको बारेमा चाहिँ नि हामीले अलिकति बहसै गरेर आएका भोलिपल्ट नागरिकता दिनुपर्छ भनिएको होइन। बिहा गर्ने अधिकारलाई सुनिश्चित गर्नु पर्यो, पारिवारिक अधिकारलाई सुनिश्चित गर्नु पर्यो, तर नागरिकता दिने जस्तो कुरालाई चाहिँ अलिक गम्भीरतापूर्वक हामीले छलफल गर्नु।
2037 सालमा जनमत सङ्ग्रहका क्रममा मतदाता नामावलीमा समावेश भएको आधारमा दिइएका नागरिकता सर्वोच्चले 2058 सालमै खारेज गर्ने आदेश दिए पनि सरकारले कार्यान्वयन गरेको छैन। त्यसैले सरकारले वास्तविक नागरिकले सहज रूपमा पाउने र गैर नागरिकको हातमा पनि नपुग्ने गरी सुझबुझपूर्ण तरिकाले नागरिकता वितरणको विषय टुङ्गो लगाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
नेपालगञ्ज उपमहानगरपालिकाले 100देखि 800 प्रतिशतसम्म कर वृद्धि गरेको छ। उपमहानगरले हचुवा र मनोमानी ढङ्गले कर बढाएको भन्दै नगरवासीले भने विरोध जनाएका छन्। उपमहानगरले यसको दोष मालपोत कार्यालयलाई दिएको छ।
गत वर्ष 1000 रुपैयाँ कर तिरेका घर जग्गा धनीले अहिले 8000 रुपैयाँ तिर्नु परेपछि नगरवासी आक्रोशित छन्। उनीहरूले बिना आधार 800% कर वृद्धि गर्नु उपमहानगरको मनोमानी भनेका छन्। कर बढाउनैकै लागि उपमहानगरले जग्गाको मूल्य पनि हचुवाका आधारमा निर्धारण गरेको छ।
कम्तीमा पनि 100% बढाएर राज्य आतङ्क मचाइरहेछ नगरपालिकाले, जस्तो त्यसको भोगीदार मै पनि हुँ। गत वर्ष मैले आफ्नो घरको 4025 रुपियाँ तिर्ने गरेका थिएँ। यसपालि मलाई आवश्यक परेर म त्यहाँ कर तिर्न जाँदाखेरि 8050 रुपियाँ लियो।
मैले गत वर्ष 3850 रुपियाँ तिरेको जग्गाको यो वर्ष तिर्न जाँदाखेरि 8050 पर्यो।
सहरमा आगो लाग्दा दमकल र पानी भर्ने व्यवस्था समेत गर्न नसक्ने उपमहानगरले सेवा कर समेत 100% बढाएको छ। कर निर्धारणको वैज्ञानिक प्रक्रिया नै अपनाउन नसकेको उपमहानगरले यसको दोष भने मालपोत कार्यालयलाई दिएको छ। तर मालपोत कार्यालयका अधिकारी भने स्थानीय सरकारले नै कर बढाएको बताउँछन्।
उहाँहरूले त्यो मूल्याङ्कन गरेर हामीका कागज पठाइदिनुहुन्छ कि हाम्रो यो वर्षको जग्गाको रेटको मूल्याङ्कन यो हो भनेर हाम्रो राजस्वमा पठाइदिनुहुन्छ। अनि राजस्व निर्धारण कमिटीले त्यो जग्गाको मालपोतले पठाएको त्यो मूल्याङ्कनको अनुसार एकीकृत सम्पत्ति कर लगाउने हो।
त्यो हाम्रो होइन, हाम्रो मूल्याङ्कन भने गत असाढमा साउन 1 गतेदेखि लगाउने असाढ मसान्तमा प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा एउटा समिति छ, न्यूनतम मूल्याङ्कन समिति, त्यसले निर्धारण गरेको भनेको हाम्रो 10 देखि 20%, ग्रामीणमा 10%, सहरी नगर क्षेत्रमा चाहिँ 20% का दरले बढेको। त्यो एकीकृत सम्पत्ति करमा जुन उल्लेख भएर आउँछ नि, किताबमा भएर उल्लेख भएर आएको र हाम्रोमा ट्याली गरेर जुन बढी हुन्छ त्यसैलाई नै हामीले, त्यसैलाई आधार मानेर हामीले रजिस्ट्रेसन दस्तुर चाहिँ हामीले लिने हो।
वैज्ञानिक मापदण्ड नै निर्धारण नगरी कर बढाउने निर्णयबारे उपमहानगर आफैले चित्त बुझ्दो जवाब दिन सकेको छैन। सिंहदरबारको अधिकार प्राप्त भयो भन्दैमा जनतालाई करको भार थोपर्नुको साटो सेवा सुविधा छिटो छरितो उपलब्ध गराउनेतिर ध्यान दिन सके उचित हुन्थ्यो कि। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
मानसिक समस्या कुन उमेरका मानिसमा बढी हुन्छ? पारिवारिक दायित्व र कामको बोझका कारण धेरैको बुझाइ वयस्क व्यक्तिमा बढी समस्या हुन्छ भन्ने हुन्छ। तर किशोर किशोरीमा पनि वयस्क व्यक्ति सरह नै मानसिक समस्या रहेको सरकारकै अध्ययनले देखाएको छ। बेरोजगारी, उच्च महत्वाकांक्षा, सामाजिक सञ्जाल र मोबाइलको लत लगायतका कारण यो समस्या दिनहुँ छाङ्गिँदै गएको छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एक वर्ष लगाएर धनुषा, भक्तपुर र दोलखाका 1647 जनामा गरेको अध्ययन अनुसार झन्डै 13% कुनै न कुनै रूपको मानसिक समस्या रहेको पाइएको छ। उमेरगत रूपमा हेर्दा वयस्क र किशोर किशोरीमा धेरै फरक छैन। 18 वर्षभन्दा माथिका 13.2%मा यस्तो समस्या देखिएको छ भने 13देखि 17 वर्षका किशोर किशोरीमा 11.2% प्रभावित छन्। अझ गम्भीर पक्ष त के भने मानसिक समस्या भएकाहरूमध्ये 98%ले उपचार नै गराएका छैनन्।
बच्चामा देखिने मानसिक समस्याहरू केही फरक खालका होलान्, वयस्कमा देखिने फरक खालका हुन्, बुढेसकालमा देखिने मानसिक समस्याहरू अलि फरक खालको तरिकाले प्रेजेन्ट गर्लान्, तर जुनसुकै उमेर समूहका मान्छेहरूलाई पनि मानसिक समस्या देखिन सक्छ। र अब कमनली भन्नुपर्दा लामो समयसम्म रहने खालका समस्याहरू जुन भनिन्छ नि डिप्रेसन त अब त्यति लामो समयसम्म नरहला, सिजोफ्रेनिया, साइकोसिसहरू, बाइपोलर, यी खालको चाहिँ हाम्रो प्रोडक्टिभ एज जुन हुन्छ, जुन बेलामा बिरामीले व्यक्तिले पढ्नुपर्छ, करियर बनाउनुपर्छ, जबमा एस्टाब्लिस हुनुपर्छ, फ्यामिली सेटल गर्नुपर्छ, यो अवस्थामा नै ग्रसित गराउने च्याप्ने गरेको पाइन्छ धेरै जसो।
लगनखेल स्थित मानसिक अस्पतालमा वर्ष 73-74मा 33,794 जना बिरामी दर्ता भएका थिए। गत वर्ष बढेर 36,745 पुगेको र यो वर्ष अझै बढेको अस्पतालले जनाएको छ। त्रिवी शिक्षण अस्पतालमा मानसिक समस्या लिएर केही महिना अघिसम्म दैनिक 60 देखि 70 जना आउँथे। अहिले त्यो सङ्ख्या बढेर 100को हाराहारीमा पुगेको छ।
प्रमुख मानसिक स्वास्थ्यको रोगलाई समयमै निराकरण गर्न सकेनौँ भने आफ्नो दैनिक काममा असर पर्छ। त्यो उसको पारिवारिक जिम्मेवारी होस्, सामाजिक जिम्मेवारी होस्, अथवा उसले आफ्नो दैनिक गर्ने कामहरू, व्यापार बिजनेसहरू, त्यसमा असर परेर उसलाई झन् डिप्रेसन भएर नेगेटिभ फ्रस्ट्रेसन हुने सम्भावना बढी हुन्छ। हाम्रो शरीरलाई कहिले शारीरिक समस्या आउन सक्छ, कहिले मानसिक समस्या आउन सक्छ, तर त्यसलाई चाहिँ हामी समयमा उपचार गर्न सकेको खण्डमा निको भएर जान्छ।
सोच र व्यवहारमा अस्वाभाविक परिवर्तन मानसिक समस्याको सङ्केत हो। मानसिक समस्या मुख्यतः सामाजिक, आर्थिक कारणले हुन्छ। उच्च महत्त्वाकांक्षा, बेरोजगारी, लागु औषधको प्रयोग, मोबाइल, इन्टरनेटमा आधारित सामाजिक सञ्जालको लत लगायतका कारणले यो समस्या झनै बढेको छ। नेपाली समाजमा मानसिक समस्यालाई प्रतिष्ठासँग जोडेर सकेसम्म लुकाउने र उपचार नै नगराउने कारणले समस्या झनै जटिल बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ कृपाल गौतम, काठमाडौँ।
यो वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 48 देशका 378 आरोहीले अनुमति लिएका छन्। तीमध्ये धेरै सगरमाथाको आधार शिविर र त्यसभन्दा माथिल्ला शिविरमा पुगिसकेका छन्। हालै सगरमाथा आधार शिविरबाट नजिकै हिम पहिरो गएपछि भने आरोहीहरूमा केही भय सिर्जना भएको छ। तापमान वृद्धिसँगै हिउँ पग्लने क्रम बढेको र भूकम्पका कारण भौगर्भिक अवस्था खलबलिएको मानिएका बेला के यस्ता हिम पहिरोको जोखिम बढेको हो त?
सगरमाथा आधार शिविरमा आरोहण दलका साथ पुगेका नेपाल सरकारका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले मंगलबार बिहानै सगरमाथा क्षेत्रमा गएको हिम पहिरोको दृश्य फेसबुकमा राखेपछि त्यो एकाएक धेरैतिर फैलियो। यस क्षेत्रमा साना ठूला हिम पहिरो जानु सामान्य भए पनि विश्वव्यापी तापमान वृद्धिले हिमालमा हिउँको मात्रा घट्दै जानु चाहिँ चिन्ताको विषय छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको हालैको एक अध्ययनले नेपाल लगायत हिन्दकुश हिमालय क्षेत्रका हिम नदीको सतह वर्षेनी 40 सेन्टिमिटर घटिरहेको देखाएको छ। यही गतिमा तापमान वृद्धि र हिउँ पग्लिने क्रम जारी रहे यही शताब्दीभित्र 36% हिउँ सकिने र तापमान वृद्धि कायम रहे आधा हिउँ नासिने अध्ययनको निचोड छ। सगरमाथा क्षेत्रमा हराएका आरोहीका पुराना शव सतहमा देखिन थालेका र हिम पहिरोका दृश्यले हिउँको भविष्यमाथि नै चिन्ता व्यक्त गर्नुपर्ने अवस्था आएको हो त?
सुकेरै जान्छ भोलि। यो ग्लोबल वार्मिङको ट्रेन्डले सधैँ अब तातै सबै ठाउँमा तातै हुन्छ भन्ने खालको कुरा सबै ठाउँमा सही नहुन पनि सक्छ होइन। त्यसको किनभने त्यो इनर्जी ब्यालेन्स, मास ब्यालेन्सको कुराहरू जुन हाम्रो वैज्ञानिक टर्महरू छ होइन, पृथ्वीमा एकातिर कुनै कुरा घट्छ भने अर्कोतिर बढ्ने, ओभरअल चाहिँ त्यो ब्यालेन्स भइरहेको हुन्छ होइन। ठ्याक्कै यस्तै हुन्छ भन्ने अवस्था चाहिँ छैन।
5 वर्ष अघि हिम पहिरोमा परी सगरमाथाको खुम्बु आइसफलनिरको हिम पहिरोमा 16 शेर्पाको मृत्यु भएको थियो। 2072 सालको भूकम्पले हिमाली क्षेत्रको भूगोल झनै कमजोर बनाएकाले थप हिम पहिरोको जोखिम रहेको विज्ञ बताउँछन्।
एक लेभलसम्म चाहिँ अहिले त्यो भूकम्पपछि जर्जर भएको जमिन चाहिँ अब हावा हुरी पानी होइन, अलि पानी पनि अझ विषम खालको पानीहरूले गर्दाखेरि त्यो खालको चाहिँ प्रक्रिया केही मात्रामा बढ्दै गएको हो कि भन्ने, जान सक्छ कि भन्ने चाहिँ छ।
हिउँ पग्लिने दर बढेसँगै हिमताल फुट्ने, नदीको बहाव, वर्षातको शैली र वायुमण्डलको आर्द्रतामा परिवर्तन आउने हुन्छ। दक्षिण एसियाका प्रमुख नदी प्रणाली हिउँमा आधारित भएकाले हिमालयको भविष्यसँग व्यापक जनसङ्ख्याको भविष्य पनि गाँसिएको छ।
यसको मुख्य असर चाहिँ माथिल्लो भेगमा चाहिँ जुन हाइड्रो पावरहरू बन्दैछन्, जलविद्युत आयोजनाहरू, त्यसमा पर्छ र साथै तल चाहिँ नि अब यो खेतीपातीमा पनि पर्न सक्छ र यसले चाहिँ नि विपदको अवस्था पनि निम्त्याउन सक्ने भएकोले यो चाहिँ नि हामीले अब राम्रोसँग चाहिँ अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ न्यूनीकरणका उपायहरू चाहिँ गर्नुपर्ने देख्छु।
नेपालमा हिम अध्ययनका विशेष उपकरण र सूचना प्रणाली नभएकाले हिम पहिरोको पूर्वानुमान गर्न सकिँदैन। तर यस्ता पहिरो र हिमताल फुट्ने जोखिमले आरोहण लगायत हिउँमा आधारित पर्यटन र हिमाली जनजीवनमा त्रासको मात्रा बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा सृजना बास्तोला, काठमाडौँ।
पूर्वी नवलपरासीमा बर्ड फ्लू भेटिएको छ। मध्यबिन्दु नगरपालिका 2 का पिताम्बर महतोले घरमा पालेका कुखुरामा बर्ड फ्लू भेटिएको हो। धमाधम कुखुरा मर्न थालेपछि महतोले पशु सेवा कार्यालयमा सम्पर्क गरेका थिए। मरेका कुखुरा परीक्षण गर्दा बर्ड फ्लू भेटिएको मध्यबिन्दु नगरपालिका पशु सेवा शाखा प्रमुख श्यामकृष्ण तिवारीले जानकारी दिए। चितवनको राष्ट्रिय पंक्षी प्रयोगशालामा परीक्षण गरिसकेपछि थप अनुसन्धानका लागि काठमाडौँ पठाइएको तिवारीले जनाएका छन्। स्थानीय जातका कुखुरामा बर्ड फ्लू देखिएपछि प्रभावित क्षेत्रमा कुखुरा, हाँस र अन्डा नष्ट गरिएको छ। मध्यबिन्दुमा बर्ड फ्लू भेटिएपछि जिल्लाका अन्य स्थानमा पनि सतर्कता अपनाइएको छ। शेयर बजारलाई चलायमान राख्न र लगानीकर्तालाई निश्चित सीमासम्म रकम अभाव हुन नदिन ब्रोकर कम्पनीले नै ऋण दिने व्यवस्था गरिएको छ। तर यो व्यवस्थाको कार्यान्वयनमा नियामक निकायहरूले अनपेक्षित ढिलाइ गरिरहेका छन्।
1.5 वर्षअघि धितोपत्र बोर्डले सेयर खरिदका लागि ब्रोकर कम्पनीले पनि ऋण दिने नीतिगत व्यवस्था गर्यो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि आफ्नो सिफारिसमा राष्ट्र बैंकले कारोबार गर्न स्वीकृति दिने र फेरि आफूले इजाजत पत्र दिने गरी कार्यविधि बनायो। कार्यविधि आएपछि 17वटा ब्रोकर कम्पनीले यस खालको कारोबार गर्नका लागि आवेदन पनि दिए, तर कार्यविधि कार्यान्वयनमा नेप्से र राष्ट्र बैंक दुवैले चासो दिएका छैनन्।
हाम्रो कन्सर्न भनेको, राष्ट्र ब्याङ्कको कन्सर्न भनेको के हो भन्दा कर्जा दिनका लागि ऐनले प्रचलित कानुनमा भएको व्यवस्था अनुसार स्वीकृति लिनुपर्ने हो भने अरू बाँकी यावत कुराहरू नेपाल स्टक एक्सचेन्ज अथवा नेपाल धितोपत्र बोर्डले हेर्ने गरी यस प्रयोजनका लागि कर्जा दिन स्वीकृति दिएको छ भन्छौँ। त्यो पनि हामी चाहिँ सम्बन्धित निकायको सिफारिसमा दिने गरेका छौँ।
मार्जिन लेन्डिङ अन्तर्गत ब्रोकर कम्पनीले लगानीकर्तालाई सेयर किन्न सेयर मूल्यको 50% भन्दा बढी रकम सापट्टिको रूपमा दिन सक्छन्। लगानीकर्ताले सहज रूपमा कर्जा पाउने र कारोबार बढ्ने विश्वासमा मार्जिन लेन्डिङको व्यवस्था गरिएको हो। देशभर अहिले 50वटा ब्रोकर कम्पनी छन्। मार्जिन कारोबार गर्ने ब्रोकर कम्पनीको खुद सम्पत्ति कम्तीमा 5 करोड रुपियाँ हुनुपर्ने व्यवस्था गरिएकाले 25वटा कम्पनीले कारोबार गर्न पाउँछन्, तर नेप्सेले जम्मा 4वटा कम्पनीको नाम सिफारिस गरेको छ।
चाहिँ प्रोसेस चाहिँ तपाईँको पहिलो त स्वीकृति लिनुपर्छ होइन, भनेको चाहिँ तपाईँको इलिजिबल भयो भने नि बल्ल भर्खर चाहिँ ओपन अप गरिदियो सेबोनले चाहिँ स्वीकृति लिनुपर्छ। स्वीकृति लिनको लागि चाहिँ तपाईँको पहिला नेप्सेमा अप्लाई गर्ने, नेप्सेले सिफारिस गरेर राष्ट्र ब्याङ्क पठाइदिन्छ, राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर फेरि नेप्सेमा स्वीकृति लिन आउनुपर्छ। त्यो भएर अलिकति चाहिँ लामो प्रोसेस भएको भएर अलिकति टाइम लाग्यो।
सेयर बजारको गतिशीलतामा मार्जिन लेन्डिङलाई निकै महत्त्व साथ हेरिन्छ। त्यसैले नीतिगत व्यवस्था कार्यान्वयनमा नियामक निकाय राष्ट्र बैंक र नेप्से दुवैले तदारुकता देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, भ्याट छली प्रकरणमा राजस्वका कर्मचारीमाथि छानबिन किन नभएको होला? ए कर्मचारीले नै छानबिन गर्ने भएर र बी शक्ति केन्द्रमा पहुँच भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कर्मचारीले नै छानबिन गर्ने भएरमा 55% र बी शक्ति केन्द्रमा पहुँच भएरमा 45%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, स्थानीय तहले 800% कर वृद्धि गर्नुलाई के भन्नुहुन्छ? ए हचुवाको निर्णय, बी जनतामाथि भार र सी आम्दानी बढाउने बाध्यता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मुगुमा शैक्षिक सत्र सुरु भएको एक महिनापछि बल्ल पाठ्य पुस्तक पुगेका छन्।
सामुदायिक विद्यालयका पाठ्यपुस्तक हिजो मात्रै मुगु सदरमुकाम पुगेका छन् भने ग्रामीण क्षेत्रमा पुग्न अझै समय लाग्नेछ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा थन्किएको 110 कक्षासम्मका 8000 थान पाठ्यपुस्तक मुगु पुगेको जनाइएको छ। सदरमुकाम बाहिर पाठ्यपुस्तक पुर्याउने गरी शुक्रबारदेखि वितरण थालिने शिक्षा तथा समन्वय इकाइ प्रमुख सूर्य खत्रीले जानकारी दिए। गत वर्षको वार्षिक केही पाठ्यपुस्तक पनि वितरण गरिने उनको भनाइ छ। जिल्लाको चारवटा स्थानीय तहमध्ये खत्याड गाउँपालिकामा वैशाख दोस्रो साता पुस्तक पुगेको थियो। छायानाथ डाँडा नगरपालिका, सोरु र मुगुम कार्मारोङ गाउँपालिकामा रहेका सामुदायिक विद्यालयको लागि भने बल्ल पाठ्यपुस्तक पुगेको हो। मुगुमा 141वटा सामुदायिक विद्यालय छन्। समयमा पाठ्यपुस्तक नपुग्ने गरेकै कारण मुगुमा हरेक वर्ष पढाइ प्रभावित हुँदै आएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले विवाहको 50 वर्ष पुगेको अवसरमा सीता दाहालको स्वास्थ्य लाभको कामना र मनोबल अभिवृद्धि गर्न स्वर्ण महोत्सव मनाएका छन्।
साथीहरूलाई धन्यवाद।
दाहालले पत्नी सीताको चाहना बमोजिम नै छोरीहरू तथा परिवारले आयोजना गरेको 50 वर्षीय सहयात्राको परम्परागत विवाह उत्सव मनाएका हुन्।
आउँदै गर्दा
2011 सालमा जन्मिएका उनीहरूको 2026 सालमा विवाह भएको थियो। सोही अवसरलाई स्मरण गर्दै परम्परागत शैलीमा मनाइएको 50 वर्षगाँठमा नेवारी धिमे बाजाका साथै महिला समूहले पञ्चे बाजा बजाएका थिए।
जोडिनु भएको पुष्पलाल समूहमा
सीता दाहालको स्वास्थ्य कमजोर रहेको र मनोबल उच्च गराउन परिवार तथा आफन्तको माया र सद्भाव विशेषका रूपमा पारिवारिक कार्यक्रमको आयोजना गरिएको अध्यक्ष दाहालको भनाइ छ।
गतिशील क्रान्तिकारी प्रवाहमा।
खास गरी मेरो जीवन सङ्गिनी सीता दाहालको स्वास्थ्यको स्थितिका कारणले जुन अप्ठ्यारो हामीलाई छ र डाक्टरहरूको भनाइ अनुसार पनि सीताको निम्ति अलि बढी मनोवैज्ञानिक वातावरणको, सबैको मायाको, प्रेमको र हौसलाको आवश्यकता छ।
छोरा प्रकाशको असामयिक देहावसानपछि विक्षिप्त जस्तै भएकी सीता दाहाल मनोवैज्ञानिक समस्याबाट गुज्रिरहेकी छन्। दाहाल दम्पतिको 50औं विवाहोत्सवमा शुभकामना दिन परिवार र आफन्तजन तथा उपराष्ट्रपति नन्दबहादुर पुनसहित विशिष्टजनहरू पुगेका थिए। अब जनताको आवाज।
जनताको आवाज।
समाजलाई शान्ति र अहिंसाको बाटोमा हिँडाउन भन्दै समाज सुधारक फाल्गुनन्द लिङ्गदेनले सत्य धर्म मुचुल्का जारी गरेको दिनलाई किराँत धर्मावलम्बीहरूले समाज सुधार दिवसका रूपमा मनाउँदै आएका छन्। यो दिवस मनाउन थालिएको 79 वर्ष भयो, तर पनि फाल्गुनन्द लिङ्गदेनले प्रतिपादन गरेको सिद्धान्त कार्यान्वयन भएको छैन। यसै सन्दर्भमा किराँत धर्मका अध्येता र धर्मावलम्बीहरूलाई हामीले सोधेका छौँ, उहाँले प्रतिपादन गरेको सिद्धान्त किन लागू नभएको होला?
सुधार हुन नसक्नुको एउटा कारण के भने यो जाँड रक्सीलाई देउताले खाने पवित्र जलको रूपमा लिनु, जसलाई संस्कारको रूपमै विकास गरेर लानु।
फाल्गुनन्दको नाममा संस्थाहरू खोलिएका छन्, प्रतिष्ठानहरू खोलिएका छन्। ती संस्थामा आबद्ध हुनेहरू जो जो व्यक्तिहरू छन् उनीहरूले कार्यान्वयन पक्षलाई चाहिँ अलिक तीव्रताका रूपमा लानुपर्ने, कडाइका रूपमा लानुपर्ने, कारवाहीका रूपमा लानुपर्ने, तर त्यो नै गरेनन्।
मासु मांस मार्नु हुँदैन र यदि मासु मांस मारिएछ भने एकातिर ऋणको भारी हुन्छ भने अर्कोतिर हाम्रो जुन त्यो रगतले चाहिँ पिरो लिएर चाहिँ हाम्रो भविष्य चाहिँ सुन्दर हुँदैन।
समाजका जो अगुवाहरूले राजनीति क्षेत्र, भाषा साहित्य क्षेत्रका मान्छे त्यसले मिहिन रूपमा अध्ययनै गरेनन्। त्यस किसिमका बाधक तत्त्वहरूले गर्दा आज त्यो ओझेलमा पर्यो।
पुरानो सोच र विचारहरूलाई चाहिँ एकैचोटि झट्ट छोड्न नसकेको कारणै हुन सक्छ।
फाल्गुनन्दले पनि पवित्र एउटा वचन दिनुभयो, बनाउनु भयो, तर त्यसलाई हामीले बुझ्न नसकेको व्यक्ति दोषी हामी छौँ र परिवेश पनि दोषी छ।
उहाँहरूले दिएका कुराहरूलाई चाहिँ बिर्सिँदै जाने एउटा परिपाटीको सुरुवात भएको छ। यसैको फलस्वरूप चाहिँ यो पुरा नभएको।
फाल्गुनन्दलाई 16औं राष्ट्रिय विभूतिको रूपमा सम्मान गर्न लायक उहाँका विचारहरू यो सत्य धर्म मुचुल्कामा समाज सुधारका मुख्य बुँदाहरूको रूपमा आएको छ, त्यसलाई जस्ताको तस्तै हाम्रो जीवन पद्धतिमा रूपान्तरण गर्न चाहनुपर्छ।
मासु मांस र मदिराको सेवन नगर्ने अनि छोरी चेलीको विवाह गर्दा कुटुम्ब पक्षबाट सुनौली रूपौलीका नाममा नगद र गरगहना नलिने, यी र यस्तै भनाइहरू फाल्गुनन्द लिङ्देनका अहिले पनि जीवन्त छन्। उहाँले प्रतिपादन गरेको सिद्धान्तलाई अवलम्बन गर्न सके समाज सुधारमा टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता नेपाल पुलिस क्लबले तेस्रो संस्करणको पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। ताप्लेजुङको मैयाखोला गाउँपालिका समिति नारायणी माविको खेल मैदानमा आज भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले उपाधि जित्यो। पुलिसले आर्मीलाई 25-17, 25-13 र 25-19 को सेटमा हरायो। उपाधिसँगै पुलिसले 3,51,500 रुपियाँ प्राप्त गर्यो। उपविजेता आर्मीले 1,76,251 रुपियाँमा चित्त बुझायो। प्रतियोगितामा व्यक्तिगत विधातर्फ पुलिसका खेलाडीको वर्चस्व रह्यो। पुलिसका स्पाइकर कुलबहादुर थापा उत्कृष्ट खेलाडी बने भने विशाल विक उत्कृष्ट सर्भर, कप्तान इम बहादुर राणा उत्कृष्ट सेटर, भीम ग्राहा उत्कृष्ट डिफेन्डर र दीपक राज जोशी उत्कृष्ट ब्लकर घोषित भए। आर्मीका धनबहादुर भट्टले उत्कृष्ट स्पाइकरको पुरस्कार हात पारे। इलाम सदरमुकाममा आजदेखि सुरु भएको पुरुष नकआउट भलिबल प्रतियोगितामा ताप्लेजुङ भलिबल सङ्घ र इलामको जनचेतना क्लब सेमी फाइनलमा प्रवेश गरेका छन्। ताप्लेजुङले इलामलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। ताप्लेजुङले इलाम विरुद्ध 25-13, 25-13 र 25-18 को नतिजा निकाल्यो। आजकै दोस्रो खेलमा जनचेतना भलिबल क्लबले नवचेतना भलिबल क्लबले झापा गाउँपालिका भलिबल टिमलाई 25-17, 25-22 र 25-18 को सोझो सेटमा पराजित गर्दै सेमिफाइनलको यात्रा पक्का गरेको हो। 8वटा टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 1,51,000 र उपविजेताले 81,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिता वैशाख 29 गतेसम्म सञ्चालन हुनेछ। एन्फाको नयाँ नेतृत्वले 5 वर्षको अन्तरालमा गत असोजमा ए डिभिजन लिग आयोजना गर्यो। लिगका लागि हरेक क्लबले विदेशी खेलाडी अनुबन्ध गरे, जसमा धेरै अफ्रिकन मूलका थिए। लिग सकेपछि ती खेलाडी मोफसलका विभिन्न प्रतियोगितामा व्यस्त छन्, तर अहिले अधिकांश विदेशी खेलाडीको श्रम स्वीकृतिको अवधि सकिएर पनि अनाधिकृत रूपमा खेल्दैछन्।
एन्फाले ए डिभिजन लिग घोषणा गरेपछि श्रम विभागबाट इजाजत लिएका 33 विदेशी खेलाडीलाई विभागीय बाहेक 11वटा क्लबले भित्राएको थियो। तीमध्ये 23 खेलाडीको श्रम स्वीकृति सकिसकेको छ। उनीहरू वैधानिक रूपमा नेपालमा खेलिरहनका लागि या त श्रम इजाजत अवधि नवीकरण गर्नुपर्छ या त आफ्नो देश फर्किनुपर्छ। तर निर्धक्कसँग पारिश्रमिक लिएर आज एउटा भोलि अर्को टुर्नामेन्टमा भाग लिइरहेका छन्। अझै केही खेलाडी त पर्यटक भिसामा आएर तलबी रूपमा सहभागिता जनाइरहेका छन्।
एक वर्षको वर्क पर्मिट अहिलेसम्म पनि भ्यालिड भइराख्ने कतिपय खेलाडीहरू चाहिँ नि खेलिराखेको देख्छु म। भिजा हुने वर्क पर्मिट नहुने खेलाडीहरूले पनि अहिले मफसलको टुर्नामेन्टहरूमा वर्क पर्मिट अनिवार्य नगरेकोले गर्दाखेरि भिजा बाँकी हुने खेलाडीहरू पनि खेलिराखेका छन्।
कुनै पनि विदेशी नागरिकले नेपालमा तलबी काम गर्न श्रम स्वीकृति अनिवार्य लिनुपर्छ। तर एन्फा भने अन्तर्राष्ट्रिय मापदण्डको अमूर्त हवाला दिएर राष्ट्रिय श्रम कानुनकै उल्लङ्घन गरिरहेका अवैध खेलाडीको बचाउ गर्दैछ।
इन्टरनेसनल फुटबलमा चाहिँ वर्क पर्मिट अनिवार्य होइन, हैन। ट्रान्सफर म्याचिङ सिस्टम भयो र प्रिभियस क्लबको रिलिज लेटर भयो भने चाहिँ त्यसले कुनै पनि क्लबबाट चाहिँ खेल्न पाउँछ संसारको चाहिँ, हैन।
श्रम विभागका अनुसार अहिले नेपालमा वैधानिक रूपमा खेल्न पाउने विदेशी खेलाडी 10 जना मात्रै छन्, जसमध्ये मनाङ मर्स्याङ्दी र जावलाखेल युथ क्लबका 3-3 अनि फ्रेन्च र हिमालयन शेर्पा क्लबका 2-2 खेलाडी छन्। अन्य खेलाडी अनधिकृत रूपमै खेल्दै आएका छन्।
टुरिस्ट भिसामा आएका मान्छेहरूले आफ्नो पर्यटन गतिविधि, पर्यटकीय गतिविधि गर्ने हो, त्यो गर्न उनीहरूले पाउँछन्। तर हाम्रो नेपालमा आएर पर्यटक भिसामा आएर कुनै तपाईँको अब खेलकुद गतिविधिमा पनि निःशुल्क स्वयंसेवक रूपमा गऱ्यो भने त्यसमा हाम्रो केही आपत्ति भएन। तर सशुल्क उनीहरूले एग्रिमेन्ट गरेर पैसा लिएर खेल्छन् भने त्यो पैसा लिएर खेल्ने अथवा नेपाल सरकारले पैसा दिनुपर्ने अथवा कुनै क्लबले, नेपालको कुनै संस्थाले पैसा दिएर खेलाउँछ भने त्यो पैसा दिएर खेलाउने काममा श्रम स्वीकृति अनिवार्य छ। त्यो श्रम स्वीकृति नदिकन त्यसरी खेलायो, पैसा दिएर खेलायो भने त्यो चाहिँ वास्तवमा भन्यो भने हाम्रो ऐन नियमावली विपरीतको काम हो।
श्रम कानुन अनुसार अवैध खेलाडीले लिने पारिश्रमिक पनि अवैधानिक हो। त्यसैले त्यस्ता खेलाडीमाथि निगरानी गरी राष्ट्रिय कानुन पालना गराउन एन्फा र श्रम विभाग दुवैले ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विकास जोशीका साथमा किशन भण्डारी, काठमाडौँ।
चितवन 11 नुवाकोट 11लाई 4-0ले हराउँदै भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेको छ। उसको जितमा पेटगा बोबोले शानदार ह्याट्रिक गरे। नारायणगढ स्थित क्याम्पचौरमा भएको खेलको पहिलो हाफमा बोबोले आकर्षक गोल गर्दै चितवनलाई अग्रता दिलाएका थिए। खेलको 21औं मिनटमा बोबोले अर्को गोल गर्दै चितवनको अग्रता दोब्बर पारे। पहिलो हाफमा 2-0को अग्रता बनाएको चितवनले दोस्रो हाफमा दुई गोल थप्यो। खेलको 61औं मिनटमा भुवन बस्नेतले गोल गर्दै चितवनको अग्रता तेब्बर पारे भने 73औं मिनटमा बोबोले नै ह्याट्रिक पुरा गर्दै चितवनलाई 4-0को जित दिलाए। प्रतियोगितामा भोलि विभागीय टोली नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीको भ्रमणमा भियतनामसँग सीधा हवाई सम्पर्कका लागि सम्झौता हुने। सम्झौता बौद्धमार्गी पर्यटकको आवागमन बढाउन कोशेढुंगा बन्ने सरकारको दावी। सञ्चार माध्यमलाई थप संकुचित पार्ने कानून गुपचुप रूपमा संसदमा पुर्‍याइयो। सरोकारवालासँग छलफलै नगरी ल्याइएको कानुनले सरकारको नियतमाथि प्रश्न। राजनीतिक दाउपेच र अदालतका थरीथरी आदेशले नागरिकताको विषय गिजोलियो। वैधतामा प्रश्न उठेका नागरिकता खारेज गर्न पनि कठिन। नेपालगञ्ज उपमहानगरपालिकाले एकै वर्षमा 800% कर बढायो। हचुवाको भरमा कर बढाएको भन्दै स्थानीयको आक्रोश। र श्रम इजाजत सकिए पनि विदेशी खेलाडी निर्धक्कसँग एकपछि अर्को प्रतियोगितामा सहभागी। अनधिकृत खेलाडीलाई एन्फाको संरक्षण। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।